आदरणीय दर्शकहरू, यो अर्को भिडियो श्रृङ्खलामा तपाईहरुलाई फेरि पनि स्वागत छ। र अर्को भिडियो श्रृङ्खला तपाईहरुको माझमा प्रस्तुत गर्ने क्रममा यो देशमा रहेका मंगोलहरूको, यो देशका भूमिपुत्र आदिवासी जनजाति पहिचानवादीहरूको निम्ति लामो समय सङ्घर्ष गर्नुभएका एक त्यस्ता महापुरुषको विषयमा म चर्चा परिचर्चा गर्न गइरहेको छु, जो हुनुहुन्छ डाक्टर गोपाल गुरुङ। डाक्टर गोपाल गुरुङ एक प्रखर पहिचानवादी नेता, लेखक, पत्रकार र मानव अधिकारकर्मी थिए। उनले नेपालको आदिवासी जनजाति, विशेष गरी गुरुङ लगायतका समुदायहरूको हक हित र पहिचानका लागि लामो समय सङ्घर्ष गर्दै आवाज उठाउँदै आए। उनी जनजाति आन्दोलनका प्रारम्भिक अगुवामध्ये एक मानिन्छन्। बुवा भीमबहादुर गुरुङ र आमा धनकुमारी गुरुङको कोखबाट 1940 सालमा कास्कीको अर्मलेमा जन्मिएका थिए डाक्टर गोपाल गुरुङ। बाल्यकाल र माध्यमिक शिक्षा पोखरामै सकेर गोपाल गुरुङ उच्च शिक्षाका लागि भारत पसेका व्यक्ति हुन्। उनी भारतमा अध्ययनका क्रममा पनि अङ्ग्रेजीमा उच्च दक्षता राख्थे भने पत्रकारितामा समेत उनको गहिरो लगाव थियो। गोपालले केही समयसम्म पत्रकारिता गरे र त्यसबाटै नेपालका मङ्गोलियन नागरिकहरूको चेतनाको विकासमा प्रयास गरे। नेपालमा सामाजिक, जातीय र राजनीतिक संरचनाको आलोचना गर्दै लेख्ने गरेका पाइन्छ।
बाहुन छेत्री भनेको मगर्तेहरू हो, बाहुन छेत्री भनेको यो देशका लुटेराहरू हुन्। यस कारणले अब हामी बाहुन छेत्रीलाई लुटेरा भनेर चिन्नुपर्छ।
Hidden fact in Nepalese politics जस्ता पुस्तकहरू लेखेर उनले नेपाली समाजमा रहेका जातीय विभेद, शासकीय संरचना र बहुसंख्यक बनाम अल्पसंख्यकको द्वन्द्वबारे चर्चा गरेका थिए
अनि यो देशको बाहुन छेत्रीलाई अब बिस्तारो बिस्तारो खेद्नुपर्छ। किन भन्दाखेरि तिनीहरूले हामीलाई दया माया गर्नु कहिले पनि जाने।
भने यी सबबाट नेपालको राजनीतिज्ञहरूबाट आदिवासी भूमिपुत्र मङ्गोलहरूको विषयमा चासो नराखेपछि अन्तत नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन MNO नाम राखेर सङ्गठन स्थापना गरेका थिए। यस सङ्गठनको मुख्य उद्देश्य नेपालका आदिवासी जनजातिहरूको हक हित र पहिचानका लागि सङ्घर्ष गर्नु नै थियो। उनको विचारमा नेपालमा हिन्दू भनिनेहरूको उच्च प्रभुत्वका कारण अन्य जात, जनजाति, जाति, धर्म, वर्गका मानिसहरू दमनमा परेका थिए र त्यसको अन्त्यका लागि सङ्घीयता, धर्मनिरपेक्षता र जातीय पहिचान आधारित अधिकार सुनिश्चित गर्नुपर्ने उनको एजेन्डाहरू भित्रका मुख्य एजेन्डा थियो। गोपाल गुरुङले आफूलाई मङ्गोल भनेर चिनाउँथे र नेपालका थुप्रै आदिवासी जनजातिहरूलाई मङ्गोल मूलका भनेर एकबद्ध गर्न पनि उनले MNO को गठन गरेका थिए। पञ्चायती शासन व्यवस्थाको विरोध र लोकतन्त्रको लागि बोल्दा गुरुङ धेरै पटक जेल समेत परेका थिए। उनका विचारहरू केही मानिसहरूका लागि अत्यन्त प्रगतिशील लाग्थे भने केहीले उनलाई अतिवादी समेत मानेका थिए। धर्म र जातको सवालमा उनले जुन प्रकारको खुल्ला र स्पष्ट रूपमा बोल्थे त्यसले नेपालमा बहसका नयाँ दिशा ल्याउँथ्यो। तर हिन्दू वर्णाश्रमबाट सञ्चालित नेपालको शासन प्रणालीले डाक्टर गोपाल गुरुङको योजना र भिजनलाई तिरस्कार मात्र गर्यो। उनको योजनाहरू नेपालमा कुनै पनि स्थापित हुन नपाउँदै 2016 सालमा यिनै महान विचारका डाक्टर गोपाल गुरुङको निधन भयो। गोपाल गुरुङको मृत्यु पश्चात मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा केही व्यक्तिहरू स्वार्थी हुँदै तिनै निर्वाचन नियमावली अनुरूप खसारेसहित समेटेर मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीलाई राजनीतिक दलमा रूपान्तरण गर्दै चुनावी प्रणालीमा लागेपछि केही व्यक्तिहरूले सङ्गठनलाई फुटाउने निर्णय गरे र अन्तत Mongol National Organization dash doctor Gopal Gurung MNO dash DGG भनी अहिलेसम्म अर्धभूमिगत शैलीमा रहेर मङ्गोलहरूको पक्षमा आवाजहरू उठाइरहेका छन्। यो Mongol National Organization dash Gopal Gurung doctor Gopal गुरुङबाट समेत असन्तुष्ट भएर केही समय अगाडि अर्को एक समूह निस्किएर छुट्टै आफ्नो सङ्गठन विस्तार गरेको छ र ती सङ्गठनले मङ्गोल नेसनल अर्गनाइजेसन क्रान्तिकारी भनिरहँदाखेरि Mongol National Organization, Mongol National Organization dash Gopal Gurung र नयाँ स्थापना भएका टुटेर फुटेर जोडिएर बनेका नयाँ सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन क्रान्तिकारी, यी तिनैवटाको भिजन सृष्टिकर्ता भने तिनै महामानव डाक्टर गोपाल गुरुङ हुन्। आशा छ भोलिका दिनमा आज जस्तै नेपालको पूर्वी भेग अरुण पूर्वका जिल्लाहरू लगायत एक नम्बर प्रदेशलाई जसै पहिचानवादीहरूले हाम्रो नामाकरण पहिचानको आधारमा हुनुपर्छ भनेर सरकारले राखेको कोशी प्रदेशको नाम नयाँ राख्नुपर्छ भनिरहेको अवस्थामा सायद यी विषयहरू पनि त्यहाँ समावेश हुन सक्छ। धन्यवाद दर्शकहरू, यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि। सायद लाग्छ कतिजना व्यक्तिहरूले यो विषय, गोपाल गुरुङको विषय र पहिचानको विषय उठाउँदाखेरि नराम्रा प्रतिक्रियाहरू जनाउनुहुन्छ होला, तर वास्तविकता यही नै हो। धन्यवाद। फेरि अर्को भिडियो सामग्री तपाईहरूको माझमा प्रस्तुत गर्ने बाचा गर्दै आजको यो कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्ते।